मलाई एक दिन दिपक पोख्रेलले के भन्यो भने, गुरुजी तपाईँको यत्रो हस्पिटल, भर्खर हस्पिटल खोलेको थियो, यत्रो हस्पिटल खोल्नुभयो, तपाईँ अलिकति सुध्रिनु पऱ्यो भन्छ। सायद यही साहित्य धेर भएर नै होला, विज्ञहरू धेर भएर नै होला आज मुलुकको स्थिति त्यो भएको पनि जस्तो लाग्छ क्या मलाई। नेपालका राजनीतिज्ञहरू हल्लिने ठाउँमा पुर्याएको छ र हल्लाएको छ। चरित्रमा मलाई केपी खोजेर लिएर आउनु, मैले भनेको छु त, घर किनेर राखिदिन्छु। आउनु पर्यो नि। मैले के भनेको थिएँ केपीलाई पनि, मैले जब राजनीति गर्छु तिमीहरूले मसँग सिक्नुपर्छ भनेको थियो। अहिले सिक्दैछ, अहिले सिक्दैछ। तपाईँहरूको जिउँदो लास हो, सास मात्रै फेर्नुहुन्छ। के छ तपाईँहरूसँग? छ के भन्नुहोस् न मलाई, एउटा कुरा देखाउनुहोस् न, एउटा कुरा देखाउनुहोस् न। अनि यस्तै यस्तै मान्छेहरूले आएर मलाई के भन्थ्यो, मिनप्रकाश मैनालीहरूले यहाँ आएर ओहो ठुलो खाना भनेको छ, माछा खाना पाइन्छ भने। म कर्ममा विश्वास गर्ने मान्छे हुँ, म लेखितमा विश्वास गर्दिनँ। आज भएकै शक्तिशाली शासकहरूसँग म भेट गरेको, खाना खाएको मान्छे हो। सायद प्रचण्डहरूले पनि भेटेका छैनन् होला, केपीहरूले पनि भेटेका छैनन् होला ती शासकहरूलाई। एक छिटा तिमी पसिना चुहाउँछौ भने तिमी जन्मेको ठाउँमा चुहाउनुपर्छ। र मैले विज्ञहरू पनि धेरै खोजेर हिँडेँ, विज्ञहरूसँग सङ्गत गर्ने पनि हिँडेँ, विज्ञहरूको धनु कति छ भनेर छामेको मान्छे पनि हो। सुरुमा के भन्नुभएको थियो? अनुशासन। दुर्गा प्रसाईं संस्कृत उसमा नैतिक विषयमा फेल भएको पक्कै हो।
हाम्रो राष्ट्रिय अभियानका प्रमुख हुनुहुन्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाओ महाअभियानका संयोजक प्रमुख दुर्गा प्रसाईं दाजुलाई मञ्चमा आएर आफ्नो सारगर्भित विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको क्षितिज नाट्य प्रतिष्ठानद्वारा गठित यस कार्यक्रमका सभापति महोदय र व्यासमा आसीन सम्पूर्ण अब मैले मान्नुपर्ने मेरा अग्रजहरू, यता अघिल्लो ढुङ्गामा बस्नुभएका सम्पूर्ण सबै कलै कला साहित्यकारै साहित्यकार हुनुहुँदो रहेछ झापामा। म त आज पो थाहा पाएँ। यो त कस्तो भयो नि, बकुल्लाको बखानमा काग बसे पनि एउटा काग बस्यो भने त्यस्तै, कागको बखानमा एउटा बकुल्लो बसेर पनि त्यस्तै। म चाहिँ एउटा बकुल्लो जस्तै रहेछु नि, एउटा काग जस्तै। सायद यही साहित्य धेर भएर नै होला, विज्ञहरू धेर भएर नै होला आज मुलुकको स्थिति त्यो भएको पनि जस्तो लाग्छ क्या मलाई। म सिधा भन्ने मान्छे हो, फेरि कति तपाईँहरूलाई चित्त बुझ्ला बुझ्दैन, फेरि मलाई तपाईँहरूलाई चित्त बुझेन भनेर मलाई केही फरक पर्दैन। तपाईँ रिसाउँदा मलाई केही फरक पर्दैन, म रिसाउँदा पनि सायद तपाईँहरूलाई फरक नपर्ला। किन मैले एउटै कुरो के जानेको छु भन्दा यहाँ धेरै कुराहरू आए, विज्ञहरूका कुरा आए, पढे लेखेका कुराहरू आए, धर्महरूका कुरा आए, राजनीतिका कुरा आए, सबै कुरा आए, सबै कुरा बुझियो। म फेरि नपढेको मान्छे, 8 क्लास पनि पास नगरेको मान्छे, एउटा गजबको कुरा यहाँ छ। र मैले विज्ञहरू पनि धेरै खोजेर हिँडेँ, विज्ञहरूसँग सङ्गत गर्ने पनि हिँडेँ, विज्ञहरूको धनु कति छ भनेर छामेको मान्छे पनि हो। र म गीताको मार्गदर्शन पक्रेर हिँडेको मान्छे हो। गीताको एउटै सार के छ भने, तिमी कर्म गर, फलको आश नगर। जसले फलको आश गरेर कर्म गर्छ त्यो मान्छे कहिले सक्सेस हुँदैन भनेको छ। त्यसले गर्दा गीता मेरो मार्गदर्शन हो। मलाई मेरो बुवाले पनि यही भन्नुहुन्थ्यो। म मेरो बुवाको र गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। त्यही भएर आज नपढ्दा नपढ्दै पनि नेपालमा लगभग लगभग नेपालका राजनीतिज्ञहरू हल्लिने ठाउँमा पुर्याएको छ र हल्लाएको छ। म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हो। मलाई मुवाले भन्नुहुन्थ्यो, म आज शनिबारको दिन भारी बोकेर आउनुभएछ शनिचरे बजारबाट। म मेरी आमालाई सम्झिँदा रुन्छु, मेरो बुवाका दिव्यवाणी सुन्दाखेरि रुन्छु। मलाई अहिले पनि नराम्रो लाग्छ। म एउटा यस्तो मान्छे हुँ, मूर्ख त मूर्खै हुँ म। किनभने सबैले विरोध गर्दा गर्दै 8 क्लास फेल गरेको मान्छे मेडिकल कलेजै बनाइदिए। मलाई होइन त म विज्ञहरूले त गफै मात्रै गरे। बिहान चियाको सुरमा कहिले कहिले विज्ञका कविता हेर्छु, मलाई आफैलाई लाज लागेर आउँछ, आँसु झरौँ भन्छ। बेलुका अनि मुवा भारी बोकेर आउनुभएछ शनिचरे बजारबाट शनिबारको दिन। अनि मलाई मकैबारीमा भारी राखेर फेरि मकै गोड्न जानुभएछ। मकै गोड्दा गोड्दै पहेँलो भएको थियो अरे बेलुका। अनि यत्रो पहेँलो जिउ गरेको, टाउको ठुलो गरेको जन्मियो। मेरो मामाले मुवालाई घिसारी घिसारी यसरी थिचारी थिचारी माटोमा दलिएको थियो अरे म जन्मिँदा।
त्यही भएर आज माटोकै हुन
हो, त्यही कारणले गर्दाखेरि मलाई यो माटोप्रति धेरै माया छ र मैले राष्ट्रको लागि मैले आज सायद यहाँ धेरैजनाका छोराछोरी बाहिर होला, मैले मेरो छोरालाई बाहिर जानु हुँदैन छोरा, मैले मेरो छोरीलाई बाहिर जानु हुँदैन छोरी। एक छिटा एक छिटा तिमी पसिना चुहाउँछौ भने तिमी जन्मेको ठाउँमा चुहाउनुपर्छ। मैले आजै मात्रै यहाँ कम्पाउन्डभित्र पस्नुभन्दा अगाडि एउटा दुर्गा माताको मूर्ति मेरा बुवाहरूको आखिरमा सालमाल गाडिएको ठाउँमा मैले लगभग लगभग 30, 32, 35 लाख कति परेको मूर्ति आज पठाइदिँदैछु त्यो ठाउँमा। दुर्गा माताको त्यहाँ पाथिभरा माताको उत्पत्ति भयो, मूर्ति राख्न सकिएन भनेर आउनु। म कर्ममा विश्वास गर्ने मान्छे हुँ, म लेखितमा विश्वास गर्दिनँ, म भजनमा विश्वास गर्दिनँ, गजलमा विश्वास गर्दिनँ, गीतमा विश्वास गर्दिनँ, म मात्रै कर्ममा विश्वास गर्छु। म कर्मले तपाईँलाई भन्नुहुन्छ होला, संसारका सबैभन्दा शक्तिशाली शासकहरू आज भएकै शक्तिशाली शासकहरूसँग म भेट गरेको, खाना खाएको मान्छे हो। सायद प्रचण्डहरूले पनि भेटेका छैनन् होला, केपीहरूले पनि भेटेका छैनन् होला ती शासकहरूलाई। कुरा भन्नु त्यो मौका पाएको म काइलीको छोरो, मकैबारीमै जन्मेको हो, फेरि माटोमै जन्मेको हो। म तपाईँलाई भन्छु, पढाइको विषयमा के हुन्छ भने पढाइ भनेको किताब पढ्ने कुरा मात्रै हो। थोमस एडिसन भन्ने मान्छेलाई तपाईँको क्लासबाट 5 क्लासबाट निकाले, उसले 1000 10 चोटि चाहिँ ट्राई गर्दाखेरि बत्ती बाल्यो। क्लासबाट निकालेका मान्छेहरू 5 क्लास पढेका मान्छेहरू कहाँ बिए पास डक्टरेट गरेका मान्छे होइन, डक्टरेट गरेका मान्छेहरू आज तपाईँको चाहिँ काम गर्न बसिरहेको छन्। पढाइ ठुलो कुरा होइन, विज्ञता ठुलो कुरा होइन। विज्ञहरूको पछाडि हिँड्यो भने म यहीँ हेर्छु, मेरो यहाँ मेडिकल कलेज अहिले आइरहेछ, यहाँ मसँग प्रोफेसर डक्टरहरू आउँछन्, कहाँ कहाँलाई के के विधि सक्यो जस्तो गरेर केही पनि भएको हुँदैन, केही हुँदैन। ठुलो होइन। सबैभन्दा ठुलो कुरो के छ भने तपाईँले अघि भन्नुभयो नि 5वटा 4वटा कुरा, मैले त्यहीबाट सुरु गरौँ। 4वटा कुरामा सुरुमा के भन्नुभएको थियो?
अनुशासन
अनुशासन। दुर्गा प्रसाईं संस्कृत उसमा नैतिक विषयमा फेल भएको
पक्कै होइन, पक्कै होइन,
पक्कै हो। मेरो अनुशासन छैन, म ट्र्याकभन्दा बाहिर जान्छु। किन जान्छु भन्दाखेरि मेरो धरती प्रत्येक दिन बलात्कार भएको छ, म कसरी खपेर बस्न सक्छु? म किताबमा पाना उतारेर म त्यो अनुशासनमा बस्छु, म तपाईँहरूको जस्तो अनुशासनमा बस्न सक्दिनँ।
अवस्था हेरेर हुन्छ अनुशासन।
भगवान कृष्णले कतिखेर चाहिँ रथ उठाउनु भयो, भगवान चाहिँ रामचन्द्रले किन धनु उठाउनु पर्यो?
अनुशासनमै हुनुहुन्छ।
होइन, अनुशासनले दुर्गा प्रसाईं होइन, सब अवस्था हेरेपछि
अवस्था
अवस्था हेरेर हुन्छ अनुशासन।
होइन। अर्को कुरो तपाईँले के भन्नुभयो? दोस्रो कुरो चरित्रमा दुर्गा प्रसाईंलाई दाग लगाउने ठाउँ छैन। दाग लगाउँथ्यो भने नि अहिलेसम्म भेटिसक्थ्यो होला नि। छैन, म रवि लामिछाने होइन, म केपी ओली नै पनि होइन, म शेरबहादुर देउवा पनि होइन, म नेपालको राजनीतिज्ञसँग मेरो तुलना नगर्दा हुन्छ। मैले राजनीतिक त गरेकै छैन। मैले के भनेको थिएँ केपी ओलीलाई पनि, मैले जब राजनीति गर्छु तिमीहरूले मसँग सिक्नुपर्छ भनेको थियो। अहिले सिक्दैछ, अहिले सिक्दैछ। उनीहरूले राजनीतिक सिक्दाखेरि नि राजनीतिकै नरहने भइसक्यो। यो कुरा तपाईँहरू लेखेर राख्नुहोस्। म माता दुर्गाको भक्त हुँ, जे बोल्छु त्यो गर्छु, म ढाँट्दिनँ। चरित्रमा मलाई केटी खोजेर लिएर आउनु, मैले भनेको छु त, घर किनेर राखिदिन्छु। आउनु पर्यो नि, आउनु पर्यो। यहाँ आउँछ नि त मान्छेहरू, हो कि? मलाई जुवा खेल्न आउँदैन, तास खेल्न आउँदैन, केही त छैन मेरो। मेरो जम्मा बिहानदेखि मैले जानेको काम, मैले बिहानदेखि जानेको कर्म, बिहान उठेदेखि बेलुकासम्म कामै मात्रै। कुरा बुझ्नु
श्रीकृष्ण जस्तो त छैन चरित्र श्रीकृष्ण जस्तो त छैन।
श्रीकृष्णको जस्तो पनि छैन, कसैको जस्तो पनि छैन, मेरो आफ्नै छ। अब अर्को के पो भन्नुभयो?
जिम्मेवारी, कर्तव्यबोध।
जिम्मेवारी कर्तव्य बोध भन्ने कुरो त तपाईँले के बुझ्नुहोस् भने, मैले मेची अञ्चलमा मेडिकल कलेज बनाउँदै गर्दाखेरि मलाई यही समाजले के भन्यो तपाईँलाई थाहा छ? के भन्यो तपाईँलाई थाहा छ? दुर्गा प्रसाई बौलाएछ।
मैले ब्याङ्कमा भैँसी लगेको मात्रै थाहा छ, त्यहाँदेखि
यहाँ सुन्नु न, त्यो पनि मेरो कर्तव्य हो। म त नभए तपाईँ जस्तै भइहाल्थेँ नि। तपाईँ जस्तो जम्मा लेखेर बस्ने हुन्थ्यो, यहाँ आएर कविता पढ्थे। यहाँ सुन्नुहोस्, यो रमाइलो पनि गर्ने कुरा हो। तपाईँले वास्तवमा सिकेकै रहन्छ क्या, यो केही कुरा पनि सिकेकै रहन्छ। जिउन सिक्नुपर्छ। तपाईँले जिएकै छैन। तपाईँहरू आज मैले के हेर्दैछु तपाईँलाई थाहा छ? तपाईँहरूको जिउँदो लास हो, सास मात्रै फेर्नुहुन्छ। के छ तपाईँहरूसँग? छ के भन्नुहोस् न मलाई, एउटा कुरा देखाउनुहोस् न, एउटा कुरा देखाउनुहोस् न, एउटा कुरा देखाउनुहोस् त तपाईँहरू मलाई, मसँग यो छ भनेर। तपाईँहरू केहीसँग केही पनि छैन नेपालीहरूसँग। आज म के गर्ने मान्छे हो? तपाईँले भन्नु नि कर्तव्यको कुरा गर्नु। मलाई यही ठाउँमा यो हस्पिटल बनाउँदाखेरि खालो भनेको थियो यहाँको साधारण परिवारका मान्छेहरू, म नामै लिन्छु, राजेन्द्र थापा, डम्बर थापा, देवीभक्त श्रेष्ठदेखि लगाए यी सबै ठुल्ठुला यहाँ बाटो मिच्ने, घर बनाएर बाटो मिच्ने, बाटाको भाडा उठाएर खाने, अनि यस्तै यस्तै मान्छेहरूले आएर मलाई के भन्थ्यो, मिन प्रकाश मैनालीहरूले यहाँ आएर ओहो ठुलो खालो भनेको छ, माछा खान पाइन्छ भने। मलाई एक दिन दिपक पोख्रेलले के भन्यो भने, हिजो सौर्य इयर झऱ्यो नि, मलाई एक दिन दिपक पोख्रेलले त्यो सौर्य इयर झर्नु हुँदैन थियो, झऱ्यो। फेरि यसमा फेरि एक दिन यति इयरमा झापा आउनुपर्ने सकेपछि दुर्गाजी तपाईँले यत्रो हस्पिटल, भर्खर हस्पिटल खोलेको थियो, यत्रो हस्पिटल खोल्नुभयो, तपाईँ अलिकति सुध्रिनु पऱ्यो भन्छ। अनि मैले के भने, मैले के सुध्रिनको लागि रक्तचन्दनको व्यापार गर्नुपर्ने, मलको तस्करी गर्नुपर्ने, गाईहरू लगेर तस्करी गरेर बेच्नुपर्ने, अर्काकी छोरी चेली घुमाएर हिँड्नुपर्ने, के गर्नुपर्ने, कहाँ बिग्रेको छु र म? अनि सप्रिनु पर्ने, मलाई सप्रिने ठाउँ देखाइदेऊ न, म कहाँ बिग्रेको छु, पहिला त यहाँ बिग्रिस् भनेर देखाउनु पर्यो नि, पऱ्यो कि परेन? जति म बिग्रेकै छैन अनि मलाई सप्रिने कुरा गर्छन् क्या यहाँ। मैले भने नि, यो समाजमा बाटो रोक्नेलाई आसन ग्रहण गराएको हुन्छ, बाटो मिचेर बाटोको पैसा उठाएर भाडा खानेलाई आसन ग्रहण गराएको हुन्छ। तर दुर्गा प्रसाई त्यस्ता आसन ग्रहणमा कहिल्यै जाँदैन, किन जाँदैन? लाज लाग्छ क्या, त्यो भिडको हिस्सै बन्न चाहन्न क्या म।